नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले दैनिक जीवनमा धेरै प्रयोग हुने 50 वटा नयाँ इङ्ग्लिस सेन्टेन्सहरूको अभ्यास गर्नेछौँ, जसले तपाईको इङ्ग्लिस बोल्ने कन्फिडेन्स बढाउनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि म सँगसँगै वाक्यलाई दोहोर्याउँदै आउनुहोला। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ अंग्रेजी बोल्न र सिक्नको लागि तपाईलाई त्यति नै सजिलो हुन्छ। साथीहरू, आजको क्लासको पहिलो वाक्य रहेको छ, तिमी के सोच्दैछौ अथवा तपाईले के सोच्दै हुनुहुन्छ भन्नको लागि अंग्रेजीमा what are you thinking? What are you thinking? तिमी के सोच्दैछौ, तपाईले के सोच्दै हुनुहुन्छ? What are you thinking? म उसको बारेमा सोच्दैछु। म उसको बारेमा सोच्दैछु भन्नको लागि I am thinking about him. I am thinking about him. म उसको बारेमा सोच्दैछु। I am thinking about him. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमीलाई त्यस्तो लाग्छ? तिमीलाई त्यस्तो लाग्छ अथवा के तपाईलाई त्यस्तो लाग्छ भनेर सोध्नु पर्दा do you think so? Do you think so? तिमीलाई त्यस्तो लाग्छ? के तपाईलाई त्यस्तो लाग्छ? Do you think so? हो, मलाई त्यस्तै लाग्छ। हो, मलाई त्यस्तै लाग्छ अथवा अँ, मलाई त्यस्तै लाग्छ भन्नुपर्दा yes, I think so. Yes, I think so. हो, मलाई त्यस्तै लाग्छ। Yes, I think so. तिमीले त्यसरी सोच्नु हुँदैन। तिमीले त्यसरी सोच्नु हुँदैन अथवा तपाईले त्यसरी सोच्नु हुँदैन भन्नुपर्दा you shouldn't think like that. You shouldn't think like that. तिमीले त्यसरी सोच्नु हुँदैन। You shouldn't think भनेको तिमीले सोच्नु हुँदैन, लाइक that भनेको त्यसरी। You shouldn't think like that. अब मैले भनेको गर। मैले जे जे भन्छु त्यो मात्रै गर भन्न खोजेको, त्यसैले अब मैले भनेको गर भन्नुपर्दा now do what I say. Now do what I say. अब मैले भनेको गर। Now do what I say. Now do भनेको अब गर, what I say भनेको मैले जे भन्छु त्यही। मसँग तिमीलाई भन्नुपर्ने कुरा छ। मसँग तिमीलाई भन्नुपर्ने कुरा छ अथवा तपाईसँग मैले केही कुरा भन्नुपर्ने छ भन्नुपर्दा I have something to tell you. I have something to tell you. I have भनेको मसँग छ, समथिङ भनेको केही, टु टेल you भनेको भन्नुपर्ने। मसँग तिमीलाई भन्नुपर्ने कुरा छ। I have something to tell you. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म तिमीलाई भोलि भन्छु। म तिमीलाई भोलि भन्छु अथवा म तपाईलाई भोलि भन्नेछु भन्नको लागि I will tell you tomorrow. I will tell you भनेको म तिमीलाई भन्नेछु, टुमोरो भनेको भोलि। I will tell you tomorrow. समय आएपछि म सबै भन्छु। समय आएपछि म सबै भन्छु अथवा समय आइसकेपछि मैले सबै कुरा भन्नेछु भन्नुपर्दा when the time comes I will tell everything. When the time comes I will tell everything. समय आएपछि म सबै भन्छु। When the time comes भनेको जब समय आउँछ, I will tell भनेको मैले भन्नेछु, एभ्रिथिङ भनेको सबै कुरा। When the time comes I will tell everything. समय आएपछि म सबै भन्छु अथवा जब समय आउँछ मैले सबै कुरा भन्नेछु। When the time comes, I will tell everything. मेरो बारेमा चिन्ता नगर। मेरो बारेमा चिन्ता नगर भन्नुपर्दा don't worry about me. Don't worry about me. मेरो बारेमा चिन्ता नगर। Don't worry भनेको चिन्ता नगर, about me भनेको मेरो बारेमा। Don't worry about me. अब म जानुपर्छ। अब म जानुपर्छ भन्नुपर्दा now I have to go. Now भनेको अब, I have to go भनेको म जानुपर्छ। Now I have to go. म तिमीलाई सहयोग गरौँ अथवा के म तपाईँलाई मद्दत गर्न सक्छु भन्नुपर्दा can I help you? Can I help you? Can I भनेको के म सक्छु, हेल्प भनेको मद्दत, यु भनेको तिमी अथवा तपाईँ। Can I help you? म तिमीलाई सहयोग गरौँ। Can I help you? तिमीले मलाई सत्य भन्नै पर्छ अथवा तपाईँले मलाई साँचो कुरा भन्नै पर्छ भन्नुपर्दा you must tell me the truth. You must भनेको तिमीले पर्छ, टेल मी भनेको मलाई भन्न, the truth भनेको साँचो कुरा। You must tell me the truth. तिमीले मलाई सत्य भन्नै पर्छ अथवा तपाईँले मलाई साँचो कुरा भन्नै पर्छ। You must tell me the truth. तिमीलाई जे भन्नु छ भन। तिमीलाई जे भन्नु छ भन भन्नुपर्दा say what you have to say. Say what you have to say. तिमीलाई जे भन्नु छ भन। Say what you have to say. आफ्नो मनको कुरा भन। आफ्नो मनको कुरा भन भन्नुपर्दा speak your mind. Speak your mind. आफ्नो मनको कुरा भन। Speak your mind. तिमी ठुलो गल्ती गर्दैछौ। तिमी ठुलो गल्ती गर्दैछौ भन्नुपर्दा you are making a big mistake. You are making भनेको तिमीले गर्दैछौ, अ बिग मिस्टेक भनेको ठुलो गल्ती। You are making a big mistake. तिमी ठुलो गल्ती गर्दैछौ। You are making a big mistake. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी एक दिन पछुताउनेछौ। तिमी एक दिन पछुताउनेछौ भन्नुपर्दा you will regret it one day. You will regret it one day. Regret भनेको पछुताउनु। You will regret it one day. एक दिन पछुताउनेछौ अथवा तिमी एक दिन पछुताउनेछौ। You will regret it one day. म सधैँ तिमीसँग हुनेछु। म सधैँ तिमीसँग हुनेछु भन्नुपर्दा I will always be with you. I will always be with you. म सधैँ तिमीसँग हुनेछु। I will always be with you. म बाचा गर्छु। म बाचा गर्छु भन्नुपर्दा I promise. I promise. म बाचा गर्छु। I promise. मलाई लाग्छ हामी पहिले भेटेका छौँ। मानौ तपाईसँग कोही धेरै पहिला भेट हुनुभएको थियो, आज फेरि उहाँसँग तपाईँको भेट भयो र तपाईँले अनुमानित कुरा गर्नुहुन्छ, मलाई लाग्छ हामी पहिले भेटेका छौँ भन्नुपर्दा I think we have met before. I think we have met before. मलाई लाग्छ हामी पहिले भेटेका छौँ।
कन्फर्म भेटेको भन्ने छैन, तर भेटेको हुन सक्छ, हामी तपाईँ र म पहिला भेटेको हुन सक्छ भनेर यसरी अनुमानित कुरा गर्नुपर्दा I think we have met before. मलाई लाग्छ हामी पहिले भेटेका छौँ। तपाईँले कोही मान्छेलाई देखे देखे जस्तो लागेर भन्नुभयो, मलाई लाग्छ हामी पहिले भेटेका छौँ भनेर। उहाँले भन्नुहुन्छ, तपाईँलाई फेरि उत्तर दिनुहुन्छ, तिमीले मलाई पहिले देखेका हुन सक्छौ। तिमीले मलाई पहिले देखेको हुन सक्छौ। हो भन्ने पक्का होइन, हुन सक्छ है भन्ने मात्रै। त्यसको लागि अङ्ग्रेजीमा you might have seen me before. You might have भनेको तिमीले हुन सक्छ, सिन मी भनेको मलाई देखेको, बिफोर भनेको पहिले। सबै जोडेर भन्नुपर्दा you might have seen me before. तिमीले मलाई पहिले देखेको हुन सक्छ। You might have seen me before. मलाई लाग्छ अब म जानुपर्छ। मलाई लाग्छ अब म जानुपर्छ भन्नुपर्दा I think I must go now. I think भनेको मलाई लाग्छ, I must go now भनेको मलाई जानुपर्छ। I think I must go now. मलाई लाग्छ अब म जानुपर्छ। माफ गर तर म तिमीलाई जान दिन सक्दिनँ। माफ गर तर म तिमीलाई जान दिन सक्दिनँ भन्नको लागि I'm sorry but I can't let you go. I'm sorry भनेको मलाई माफ गर, बट I can't भनेको तर म सक्दिनँ, let you go भनेको जान दिन। I am sorry but I can't let you go. माफ गर तर म तिमीलाई जान दिन सक्दिनँ। माफ गर तर म तिमीलाई जान दिन सक्दिनँ। I am sorry but I can't let you go. अब तपाईँले फेरि सोध्न सक्नुहुन्छ, तिमी किन मलाई जान दिन सक्दैनौ? तिमीले मलाई किन जान दिन सक्दैनौ भन्नुपर्दा why can't you let me go? Why can't you let me go? तिमी किन मलाई जान दिन सक्दैनौ? Why can't you let me go? Why can't you भनेको तिमीले किन सक्दैनौ, let me go भनेको जान दिन। Why can't you let me go? तिमी किन मलाई जान दिन सक्दैनौ? अब बुझौँ जान नदिनुको कारण। किनकि तिमीले अझै यहाँ काम गर्नुपर्छ। किनकि तिमीले अझै यहाँ काम गर्नुपर्छ भन्नुपर्दा because you still have to work here. Because you still have to work here. किनकि तिमीले अझै यहाँ काम गर्नुपर्छ। Because भनेको किनकि अथवा किनभने, you still भनेको तिमीले अझै, have to भनेको गर्नुपर्छ, work here भनेको काम यहाँ। सबै जोडेर भन्नुपर्दा because you still have to work here. म तिमीलाई विश्वास गर्दिनँ। म तिमीलाई विश्वास गर्दिनँ भन्नुपर्दा I don't believe you. I don't believe you. म तिमीलाई विश्वास गर्दिनँ। I don't believe you. विश्वास गर या नगर, यो सत्य हो। विश्वास गर या नगर, यो सत्य हो भन्नुपर्दा believe it or not, it is the truth. Believe it or not, it is the truth. Believe it or not भनेको विश्वास गर या नगर, it is the truth भनेको यो सत्य हो। विश्वास गर या नगर, यो सत्य हो। Believe it or not, it is the truth. म कहिले झुटो बोल्दिनँ। म कहिले झुटो बोल्दिनँ भन्नुपर्दा I never tell a lie. I never भनेको म कहिले, टेल भनेको बोल्नु, लाई भनेको झुट। I never tell a lie. म कहिले झुटो बोल्दिनँ। छिटो गर नत्र ढिला हुन्छ। छिटो गर नत्र ढिला हुन्छ भन्नुपर्दा do it fast or we will be late. Do it fast भनेको छिटो गर, or we will be late भनेको नत्र ढिला हुन्छ। Do it fast or we will be late. छिटो गर नत्र ढिला हुन्छ। ठिक छ, एक मिनट अनि जाउँ। ठिक छ, एकै मिनट पर्खिनुहोस्, त्यसपछि हामी जानेछौँ अथवा जाउँला भन्न खोजेको। त्यसैले ठिक छ, एक मिनट अनि जाउँ भन्नुपर्दा okay, just a minute, then we will go. Okay, just a minute, then we will go. ठिक छ, एक मिनट अनि जाउँ। Okay, just a minute, then we will go. हामीले उसलाई यसबारे भन्नुपर्छ। हामीले उसलाई यसबारे भन्नुपर्छ भन्नुपर्दा we should tell him about it. We should tell him about it. हामीले उसलाई यसबारे भन्नुपर्छ। We should भनेको हामीले पर्छ, टेल हिम भनेको उसलाई भन्न, अबाउट it भनेको यसबारे। We should भनेको हामीले पर्छ, टेल हिम भनेको उसलाई भन्न, अबाउट it भनेको यसबारे। तिमीलाई जे थाहा छ भन। तिमीलाई जे थाहा छ भन अथवा तपाईलाई जे थाहा छ मलाई भन्नुहोस् भन्नुपर्दा tell me what you know. Tell me भनेको मलाई भन, what you know भनेको जे थाहा छ। Tell me what you know. तिमीलाई जे थाहा छ मलाई भन। Tell me what you know. तिमी मलाई किन गाली गर्दैछौ? तिमी मलाई किन गाली गर्दैछौ भन्नुपर्दा why are you scolding me? Why भनेको किन, are you भनेको तिमी छौ, स्कोल्डिङ भनेको गाली गर्नु, मी भनेको मलाई। Why are you scolding me? तिमी किन मलाई गाली गर्दैछौ? तिमीले मेरो कुरा सुनेनौ। तिमीले मेरो कुरा सुनेनौ भन्नुपर्दा you didn't listen to me. Did नटको छोटो form didn't. You didn't listen to me. You didn't listen to me. साथीहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र एउटा कमेन्ट पनि गर्नुहोस्। आजको भिडियो तपाईलाई कस्तो लागिरहेको छ? तपाईहरूको एउटा कमेन्ट र एउटा लाइकले मेरो लागि हौसलाको काम गर्नेछ। के तपाईले लाइक र कमेन्ट गर्नुभयो त? ल अब हामी अगाडि बढौँ। अब तिमी के गर्छौ? अब तिमी के गर्छौ भनेर सोध्नुपर्दा so what will you do now? So what will you do now? अब तिमी के गर्छौ? So what will you do now? अब मैले सोचेर काम गर्नुपर्छ। नसोचिकन जतापाई काम गर्दाखेरि बिग्रिन सक्छ, त्यसैले गर्दा अब मैले सोचेर काम गर्नुपर्छ भन्नुपर्दा now I have to think and work. Now भनेको अब, I have to think भनेको मैले सोच्नुपर्छ, एन्ड वर्क भनेको र काम। Now I have to think and work. अब मैले सोचेर काम गर्नुपर्छ। Now I have to think and work. यति नै हो। यति नै हो भनेर सोध्नुपर्दा is that all? Is that all? यति नै हो। Is that all? यति नै हो भन्नुपर्दा is that all भन्ने। यति मात्रै हो भन्नुपर्दा फेरि is this all भन्ने। Is this all? अहिलेको लागि यति नै हो। अहिलेको लागि यति नै हो भन्नुपर्दा that is all for now. That is all for now. अहिलेको लागि यति नै हो। That is all for now. म आउँदैछु भनेर तिमीलाई कसले भन्यो? म आउँदैछु भनेर तिमीलाई कसले भन्यो भनेर सोध्नुपर्दा who told you I was coming? Who told you I was coming. Who told you भनेको तिमीलाई कसले भन्यो, I was coming भनेको म आउँदैछु भनेर। म आउँदैछु भनेर तिमीलाई कसले भन्यो? Who told you I was coming? कसले भन्नु नि, तिम्रो दाइले भने अथवा तिम्रो भाइले भने भन्नको लागि your brother told me. Your brother told me. तिम्रो दाइले भने, तिम्रो भाइले भने। Your brother told me. तिमी कहिले आइपुग्यौ? तिमी कहिले आइपुग्यौ भन्नुपर्दा when did you arrive? When did you arrive? तिमी कहिले आइपुग्यौ? When did you arrive? म हिजो मात्रै आएँ। म हिजो मात्रै आएँ भन्नुपर्दा I come just yesterday. I come just yesterday. म हिजो मात्रै आएँ। I come just yesterday. तिमी धेरै समय बस्नेछौ अथवा तिमी अलि दिन बस्छौ भनेर सोध्नुपर्दा will you stay for a long time? Will you stay for a long time? तिमी धेरै समय बस्नेछौ? Will you stay for a long time? What are you thinking? What are you thinking? तिमी के सोच्दैछौ? तपाईले के सोच्दै हुनुहुन्छ? What are you thinking? म उसको बारेमा सोच्दैछु। म उसको बारेमा सोच्दैछु भन्नको लागि I am thinking about him. I am thinking about him. म उसको बारेमा सोच्दैछु। I am thinking about him. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमीलाई त्यस्तो लाग्छ? तिमीलाई त्यस्तो लाग्छ अथवा के तपाईलाई त्यस्तो लाग्छ भनेर सोध्नुपर्दा do you think so? Do you think so? तिमीलाई त्यस्तो लाग्छ? के तपाईलाई त्यस्तो लाग्छ? Do you think so? हो, मलाई त्यस्तै लाग्छ। हो, मलाई त्यस्तै लाग्छ अथवा अँ, मलाई त्यस्तै लाग्छ भन्नुपर्दा yes, I think so. Yes, I think so. हो, मलाई त्यस्तै लाग्छ। Yes, I think so. तिमीले त्यसरी सोच्नु हुँदैन। तिमीले त्यसरी सोच्नु हुँदैन अथवा तपाईले त्यसरी सोच्नु हुँदैन भन्नुपर्दा you shouldn't think like that. You shouldn't think like that. तिमीले त्यसरी सोच्नु हुँदैन। You shouldn't think भनेको तिमीले सोच्नु हुँदैन, लाइक that भनेको त्यसरी। You shouldn't think like that. अब मैले भनेको गर। मैले जे जे भन्छु त्यो मात्रै गर भन्न खोजेको, त्यसैले अब मैले भनेको गर भन्नुपर्दा now do what I say. Now do what I say. अब मैले भनेको गर। Now do what I say. Now do भनेको अब गर, what I say भनेको मैले जे भन्छु त्यही। मसँग तिमीलाई भन्नुपर्ने कुरा छ। मसँग तिमीलाई भन्नुपर्ने कुरा छ अथवा तपाईसँग मैले केही कुरा भन्नुपर्ने छ भन्नुपर्दा I have something to tell you. I have something to tell you. I have भनेको मसँग छ, समथिङ भनेको केही, टु टेल you भनेको भन्नुपर्ने। मसँग तिमीलाई भन्नुपर्ने कुरा छ। I have something to tell you.
You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म तिमीलाई भोलि भन्छु। म तिमीलाई भोलि भन्छु अथवा म तपाईलाई भोलि भन्नेछु भन्नको लागि I will tell you tomorrow. I will tell you भनेको म तिमीलाई भन्नेछु, टुमोरो भनेको भोलि। I will tell you tomorrow. समय आएपछि म सबै भन्छु। समय आएपछि म सबै भन्छु अथवा समय आइसकेपछि मैले सबै कुरा भन्नेछु भन्नुपर्दा when the time comes I will tell everything. When the time comes I will tell everything. समय आएपछि म सबै भन्छु। When the time comes भनेको जब समय आउँछ, I will tell भनेको मैले भन्नेछु, everything भनेको सबै कुरा। When the time comes I will tell everything. समय आएपछि म सबै भन्छु अथवा जब समय आउँछ मैले सबै कुरा भन्नेछु। When the time comes I will tell everything. मेरो बारेमा चिन्ता नगर। मेरो बारेमा चिन्ता नगर भन्नुपर्दा don't worry about me. Don't worry about me. मेरो बारेमा चिन्ता नगर। Don't worry भनेको चिन्ता नगर, about me भनेको मेरो बारेमा। Don't worry about me. अब म जानुपर्छ। अब म जानुपर्छ भन्नुपर्दा now I have to go. Now भनेको अब, I have to go भनेको म जानुपर्छ। Now I have to go. म तिमीलाई सहयोग गरौँ अथवा के म तपाईलाई मद्दत गर्न सक्छु भन्नुपर्दा can I help you? Can I help you? Can I भनेको के म सक्छु, हेल्प भनेको मद्दत, यु भनेको तिमी अथवा तपाईँ। Can I help you? म तिमीलाई सहयोग गरौँ। Can I help you? तिमीले मलाई सत्य भन्नै पर्छ अथवा तपाईले मलाई साँचो कुरा भन्नै पर्छ भन्नुपर्दा you must tell me the truth. You must भनेको तिमीले पर्छ, टेल मी भनेको मलाई भन्न, the truth भनेको साँचो कुरा। You must tell me the truth. तिमीले मलाई सत्य भन्नै पर्छ अथवा तपाईले मलाई साँचो कुरा भन्नै पर्छ। You must tell me the truth. तिमीलाई जे भन्नु छ भन। तिमीलाई जे भन्नु छ भन भन्नुपर्दा say what you have to say. Say what you have to say. तिमीलाई जे भन्नु छ भन। Say what you have to say. आफ्नो मनको कुरा भन। आफ्नो मनको कुरा भन भन्नुपर्दा speak your mind. Speak your mind. आफ्नो मनको कुरा भन। Speak your mind. तिमी ठुलो गल्ती गर्दैछौ। तिमी ठुलो गल्ती गर्दैछौ भन्नुपर्दा you are making a big mistake. You are making भनेको तिमीले गर्दैछौ, अ बिग मिस्टेक भनेको ठुलो गल्ती। You are making a big mistake. तिमी ठुलो गल्ती गर्दैछौ। You are making a big mistake. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी एक दिन पछुताउनेछौ। तिमी एक दिन पछुताउनेछौ भन्नुपर्दा you will regret it one day. You will regret it one day. Regret भनेको पछुताउनु। You will regret it one day. एक दिन पछुताउनेछौ अथवा तिमी एक दिन पछुताउनेछौ। You will regret it one day.
म सधैँ तिमीसँग हुनेछु। म सधैँ तिमीसँग हुनेछु भन्नुपर्दा I will always be with you. I will always be with you. म सधैँ तिमीसँग हुनेछु। I will always be with you. म बाचा गर्छु। म बाचा गर्छु भन्नुपर्दा I promise. I promise. म बाचा गर्छु। I promise. मलाई लाग्छ हामी पहिले भेटेका छौँ। मानौ तपाईसँग कोही धेरै पहिला भेट हुनुभएको थियो, आज फेरि उहाँसँग तपाईँको भेट भयो र तपाईँले अनुमानित कुरा गर्नुहुन्छ, मलाई लाग्छ हामी पहिले भेटेका छौँ भन्नुपर्दा I think we have met before. I think we have met before. मलाई लाग्छ हामी पहिले भेटेका छौँ। कन्फर्म भेटेको भन्ने छैन, तर भेटेको हुनसक्छ, हामी तपाईँ र म पहिला भेटेको हुनसक्छ भनेर यसरी अनुमानित कुरा गर्नुपर्दा I think we have met before. मलाई लाग्छ हामी पहिले भेटेका छौँ। तपाईँले कोही मान्छेलाई देखे देखे जस्तो लागेर भन्नुभयो, मलाई लाग्छ हामी पहिले भेटेका छौँ भनेर। उहाँले भन्नुहुन्छ, तपाईँलाई फेरि उत्तर दिनुहुन्छ, तिमीले मलाई पहिले देखेका हुन सक्छौ। तिमीले मलाई पहिले देखेको हुन सक्छौ। हो भन्ने पक्का होइन, हुन सक्छ है भन्ने मात्रै। त्यसको लागि अङ्ग्रेजीमा you might have seen me before. You might have भनेको तिमीले हुन सक्छ, सिन मी भनेको मलाई देखेको, बिफोर भनेको पहिले। सबै जोडेर भन्नुपर्दा you might have seen me before. तिमीले मलाई पहिले देखेको हुन सक्छ। You might have seen me before. मलाई लाग्छ अब म जानुपर्छ। मलाई लाग्छ अब म जानुपर्छ भन्नुपर्दा I think I must go now. I think भनेको मलाई लाग्छ, I must go now भनेको मलाई जानुपर्छ। I think I must go now. मलाई लाग्छ अब म जानुपर्छ। माफ गर तर म तिमीलाई जान दिन सक्दिनँ। माफ गर तर म तिमीलाई जान दिन सक्दिनँ भन्नको लागि I'm sorry but I can't let you go. I'm sorry भनेको मलाई माफ गर, बट I can't भनेको तर म सक्दिनँ, let you go भनेको जान दिन। I am sorry but I can't let you go. माफ गर तर म तिमीलाई जान दिन सक्दिनँ। माफ गर तर म तिमीलाई जान दिन सक्दिनँ। I am sorry but I can't let you go. अब तपाईँले फेरि सोध्न सक्नुहुन्छ, तिमी किन मलाई जान दिन सक्दैनौ? तिमीले मलाई किन जान दिन सक्दैनौ भन्नुपर्दा why can't you let me go? Why can't you let me go? तिमी किन मलाई जान दिन सक्दैनौ? Why can't you let me go? Why can't you भनेको तिमीले किन सक्दैनौ, let me go भनेको जान दिन। Why can't you let me go? तिमी किन मलाई जान दिन सक्दैनौ? अब बुझौँ जान नदिनुको कारण। किनकि तिमीले अझै यहाँ काम गर्नुपर्छ। किनकि तिमीले अझै यहाँ काम गर्नुपर्छ भन्नुपर्दा because you still have to work here. Because you still have to work here. किनकि तिमीले अझै यहाँ काम गर्नुपर्छ। Because भनेको किनकि अथवा किनभने, you still भनेको तिमीले अझै, have to भनेको गर्नुपर्छ, work here भनेको काम यहाँ। सबै जोडेर भन्नुपर्दा because you still have to work here. म तिमीलाई विश्वास गर्दिन। म तिमीलाई विश्वास गर्दिन भन्नुपर्दा I don't believe you. I don't believe you. म तिमीलाई विश्वास गर्दिन। I don't believe you. विश्वास गर या नगर, यो सत्य हो। विश्वास गर या नगर, यो सत्य हो।
भन्नुपर्दा believe it or not, it is the truth. Believe it or not, it is the truth. Believe it or not भनेको विश्वास गर या नगर, it is the truth भनेको यो सत्य हो। विश्वास गर या नगर, यो सत्य हो। Believe it or not, it is the truth. म कहिले झुटो बोल्दिन। म कहिले झुटो बोल्दिन भन्नुपर्दा I never tell a lie. I never भनेको म कहिले, टेल भनेको बोल्नु, लाई भनेको झुट। I never tell a lie. म कहिले झुटो बोल्दिन। छिटो गर नत्र ढिला हुन्छ। छिटो गर नत्र ढिला हुन्छ भन्नुपर्दा do it fast or we will be late. Do it fast भनेको छिटो गर, or we will be late भनेको नत्र ढिला हुन्छ। Do it fast or we will be late. छिटो गर नत्र ढिला हुन्छ। ठिक छ, एक मिनट अनि जाउँ। ठिक छ, एकै मिनट पर्खिनुहोस्, त्यसपछि हामी जानेछौँ अथवा जाउँला भन्न खोजेको, त्यसैले ठिक छ, एक मिनट अनि जाउँ भन्नुपर्दा okay, just a minute, then we will go. Okay, just a minute, then we will go. ठिक छ, एक मिनट अनि जाउँ। Okay, just a minute, then we will go. हामीले उसलाई यसबारे भन्नुपर्छ। हामीले उसलाई यसबारे भन्नुपर्छ भन्नुपर्दा we should tell him about it. We should tell him about it. हामीले उसलाई यसबारे भन्नुपर्छ। We should भनेको हामीले पर्छ, टेल हिम भनेको उसलाई भन्न, अबाउट it भनेको यसबारे। We should भनेको हामीले पर्छ, टेल हिम भनेको उसलाई भन्न, अबाउट it भनेको यसबारे। तिमीलाई जे थाहा छ भन। तिमीलाई जे थाहा छ भन अथवा तपाईलाई जे थाहा छ मलाई भन्नुहोस् भन्नुपर्दा tell me what you know. Tell me भनेको मलाई भन, what you know भनेको जे थाहा छ। Tell me what you know. तिमीलाई जे थाहा छ मलाई भन। Tell me what you know. तिमी मलाई किन गाली गर्दैछौ? तिमी मलाई किन गाली गर्दैछौ भन्नुपर्दा why are you scolding me? Why भनेको किन, are you भनेको तिमी छौ, स्कोल्डिङ भनेको गाली गर्नु, मी भनेको मलाई। Why are you scolding me? तिमी किन मलाई गाली गर्दैछौ? तिमीले मेरो कुरा सुनेनौ। तिमीले मेरो कुरा सुनेनौ भन्नुपर्दा you didn't listen to me. Did नटको छोटो form didn't. You didn't listen to me. You didn't listen to me. साथीहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र एउटा कमेन्ट पनि गर्नुहोस्। आजको भिडियो तपाईलाई कस्तो लागिरहेको छ? तपाईहरूको एउटा कमेन्ट र एउटा लाइकले मेरो लागि हौसलाको काम गर्नेछ। के तपाईले लाइक र कमेन्ट गर्नुभयो त? ल अब हामी अगाडि बढौँ। अब तिमी के गर्छौ? अब तिमी के गर्छौ भनेर सोध्नुपर्दा so what will you do now? So what will you do now? अब तिमी के गर्छौ? So what will you do now? अब मैले सोचेर काम गर्नुपर्छ। नसोचिकन जतापाई काम गर्दाखेरि बिग्रन सक्छ, त्यसैले गर्दा अब मैले सोचेर काम गर्नुपर्छ भन्नुपर्दा now I have to think and work. Now भनेको अब, I have to think भनेको मैले सोच्नुपर्छ, एन्ड वर्क भनेको र काम। Now I have to think and work. अब मैले सोचेर काम गर्नुपर्छ। Now I have to think and work. यति नै हो। यति नै हो भनेर सोध्नु पर्दा is that all? Is that all? यति नै हो। Is that all? यति नै हो भन्नुपर्दा is that all भन्ने। यति मात्रै हो भन्नुपर्दा फेरि is this all भन्ने। Is this all? अहिलेको लागि यति नै हो। अहिलेको लागि यति नै हो भन्नुपर्दा that is all for now. That is all for now. अहिलेको लागि यति नै हो। That is all for now. म आउँदैछु भनेर तिमीलाई कसले भन्यो? म आउँदैछु भनेर तिमीलाई कसले भन्यो भनेर सोध्नु पर्दा who told you I was coming? Who told you I was coming? Who told you भनेको तिमीलाई कसले भन्यो, I was coming भनेको म आउँदैछु भनेर। म आउँदैछु भनेर तिमीलाई कसले भन्यो? Who told you I was coming? कसले भन्नु नि, तिम्रो दाइले भने अथवा तिम्रो भाइले भने भन्नको लागि your brother told me. Your brother told me. तिम्रो दाइले भने, तिम्रो भाइले भने। Your brother told me. तिमी कहिले आइपुग्यौ? तिमी कहिले आइपुग्यौ भन्नुपर्दा when did you arrive? When did you arrive? तिमी कहिले आइपुग्यौ? When did you arrive? म हिजो मात्रै आएँ। म हिजो मात्रै आएँ भन्नुपर्दा I come just yesterday. I come just yesterday. म हिजो मात्रै आएँ। I come just yesterday. तिमी धेरै समय बस्नेछौ अथवा तिमी अलि दिन बस्छौ भनेर सोध्नु पर्दा will you stay for a long time? Will you stay for a long time? तिमी धेरै समय बस्नेछौ? Will you stay for a long time? होइन, म छिट्टै जान्छु। म धेरै दिन बस्दिनँ, म छिट्टै जान्छु भन्न खोजेको। त्यसैले होइन, म छिट्टै जान्छु भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने त साथीहरू? हेर्नुहोस् त, A, I go soon. B, I have go soon. C, no, I will go soon. तीनवटा मध्ये एउटा राइट एन्सर चुज गरेर तपाईँहरूले कमेन्ट गर्नुहोस् त साथीहरू। आजको क्लास तपाईँलाई कस्तो लाग्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को पाठमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.